पागलपनको औषधि। लेखक श्री सोमनाथ लुइटेल। एक घण्टा भइसक्यो ममा छटपटी छाएको। मेरा रक्त नलीमा रगत प्रवाहको गति बढेको निकै समय भइसक्यो। भित्रबाट केही खबर आउँदैन। म पर्खिरहेछु कसैको जवाब सुन्नलाई। अश्वमेधीको मुखबाट जवाब सुन्नु थियो, भलै मैले इसारा गरेको उनले बुझेकी होलिन् या नहोलिन्। कलेजभरका साथीले बुझिसकेका छन् अश्वमेधीका लागि सुहाउँदो लकिर केटो मै हुँ। कलेजमा दिनभरि उनलाई निहाल्नु, घर पुगेर फोनमा उनको तस्बिर निहाल्नु, यी दुई कार्य मेरा लागि दैनिकी भइसकेका थिए। उनी कलेज आउने नआउने म अघिल्लो दिन नै पत्तो लगाउँथे। उनलाई पनि केही न केही मेरो मनको चाल पत्तो हुनै पर्ने हो। आखिर उनका ल्याब फाइल र रिपोर्टहरू म बाइन्डिङ गरी मजाको बनाएर उनकै हातमा थमाइदिन्थे। क्यान्टिनमा उनको पछिदेखि, क्यारिम बोर्डमा उनको गोटीको पछि। क्या रमाइलो समय थियो त्यो बेला। उनीसँग दिनभरि लुडोमा झुम्थ्यौँ। उनका गोटी नकार्दा नि खुसी छुट्टै मिल्थ्यो। उनले जितेपछि देखाउने स्थानमा पनि अपरिचित आफ्नै नाम देख्थे। क्यान्टिनका दाइले पनि चाल पाइसकेका थिए म के गर्दै थिएँ भनेर। बेला बेला उनलाई एक्स्ट्रा खाजाको बन्दोबस्त गरिदिएको उनलाई जानकारी नै होला, तर जुनकिरीले अश्वमेधीलाई त्यो खाजा कसले स्पोन्सर गरेको थियो चाहिँ पक्का सुनाएकी होली। यतिकैमा स्नातक तहको एक वर्ष अश्वमेधीलाई सँगै राखेर ब्याचलर पार्टी गराउने टुनामुना बुन्दा बुन्दै गयो। प्रेमको बुट्यानलाई मैले मलजल गरिरहन्थेँ। आखिर लक्ष्य त एउटै थियो, उनको मनमा भित्रिने र आफ्नो घरमा भित्र्याउने। समय सँगसँगै मेरो एकलौटी प्रेमले पनि बेला बेला मोड लिन्थ्यो। उनको पछाडि रोजिनले मेरो नाम लेखेको कागज टाँसिदिएको बेला बहुत रिसाएकी थिइन्। मलाई सम्बन्ध जोगाउन धौधौ नै परेको थियो। बल्ल बल्ल फकाएँ त्यो कुकर्ममा मेरो केही हात थिएन भनेर। आखिर मनमा नाम लेखाउने चाहना बोकेको मान्छेले उनको पछिल्तिर आफ्नो नाम टाँस्दै किन हिँड्थ्यो होला र? टाँस्नै परे पनि उनीसँगको विवाहका तोरण र फ्लेक्स टाँगिन्थ्यो नि। त्यसपछि सम्बन्ध सुमधुर नै रह्यो। मसँग पनि खुब जिस्किन्थिन् उनी। अकबरी सुनलाई कसी लाउन पर्दैन, यही उखानलाई सेरोफेरमा राखेर मैले उनलाई समय दिँदै सम्बन्धलाई खुल्ला बग्न दिइरहेँ। आखिर हाम्रो सम्बन्ध पनि सुनको मोलभन्दा कम त कहाँ हो र? अझ सपनाको त झन् कुनै मोल नै हुन्न। उनलाई आफ्नो बनाइ छाड्ने सपनाको मोलको त कुरै आएन। आज क्लासको एक पिरियड सकिन लागिसक्यो। अश्वमेधी आउँदिनन्। उनी नआउँदा यो मनमा उत्साह आउँदैन। उनलाई थाहा छ अब मेरो उपचार र मेरो पागलपनको औषधि उनी नै हुन्। मन खिन्न भइसक्यो मेरो, मलिन छ अनुहार। ग्रेनेसले सोध्यो, के हो दाई, आज भाउजू बिदामा हुनुहुन्छ? म झसङ्ग भएँ। हिजो त उनले नआउनु पर्ने कारण केही बताएकी थिएनन् त, फेरि किन आज उनी कलेज यो बेलासम्म नआएकी? मेरो शरीरबाट खलखली पसिना बगिरहेको थियो। सायद तनाव र बाहिर सूर्य जस्तो तेज दुवैको प्रभाव उत्तिकै हुनुपर्छ। आफूलाई मन परेको मान्छे आफ्नो नयनको परिधिभित्र नदेख्दा असह्य हुने रहेछ। म हत्तपत्त कलेजको गेटतिर निस्किएँ। चोकसम्म चिहाएर हेरेँ। आधा किलोमिटर पर भिड जम्मा भएको देखेँ। म दगुर्दै त्यहाँ पुगेँ। मेरो होस रहेन। अघिको तेजिलो सूर्य अब ब्रह्माण्डमा खसेर विध्वंस गरिसकेको छ। त्यसको चोट कति गहिरो होला, म गहिराई कुनै यन्त्रले नाप्न सक्दिनँ। हत्तपत्त मेरो मुखबाट मेरी अश्वमेधी के भयो तिमीलाई भन्ने फुत्किहालेछ। हेर, कलिली केटीलाई बाइकले छुसुक्क हानेर कुलेलाम ठोक्यो बाइकवाला। भिडमा केही बोलिरहेथ्यो। अश्वमेधीको अचेत अवस्था देखेर म आत्तिरहेको थिएँ। मस्तिष्कले केही काम गर्न सकिरहेको थिएन। यतिकैमा अस्ति अङ्कलले मलाई आफ्नो हस्पिटलको एम्बुलेन्स ड्राइभरको फोन नम्बर दिनुभएको थियो। हतारमा त्यो फोन नम्बर खोज्न नि निकै समय लागे चाहिँ भइरहेको थियो मलाई। 5 मिनटमै एम्बुलेन्स आइपुग्यो र हस्पिटल लिएर गयो। उनलाई इमर्जेन्सी कक्षमा भित्र राखिएको छ। एक घन्टापछि एउटा खुसीको खबर आयो। बेहोसीमा रहेको मलाई होसको खबर। कुर्दा कुर्दा म भित्र भित्रै गलेको छु, सेकिएको छु, अनेकौं तापले, अनेकौं रापले। यो प्रेमको रापताप साह्रै नै असहनशील हुने रहेछ। अश्वमेधीको त्यो हालतमा मेरो हालत बेहाल भएको छ। अब मैले फेरि अश्वमेधीलाई कलेजमा कहिले देख्न पाउने हो? उनी मुस्कुराएको मुहार हेरेर मनमा ऊर्जा भर्ने कहिलेबाट हो? अनेकौं प्रश्न छन्, तर जवाब दिने इमर्जेन्सी कक्षबाट कोही निस्किएको छैन। आशाको किरणको प्रतीक्षा गर्दा गर्दै सूर्यास्त हुने समय हुन लागिसक्यो। उनको आमा बुबा पनि हस्पिटलमा आइपुगिसक्नु भएछ। मैले अश्वमेधीको मुस्कुराएको मुहार हेर्न पर्खिएको 2 घण्टा भएपछि भित्रबाट नर्स आउनुभयो। उहाँलाई होस आएको छ, भित्र गएर भेट्न सक्नुहुनेछ। म सोझै जान सकिनँ, किनकि मैले त केही वर्ष यता हो उनलाई प्रेम गरेको। जन्मैदेखि उनलाई प्रेम गर्ने बुबा आमाको झन् कस्तो अवस्था होला। मैले अङ्कल आन्टीलाई भित्र जान भने। केही समयपछि उहाँहरू आउनुभयो। अनुहार मलिन, अनेकौं बोझका रेखाहरू निधारमा स्पष्ट उत्रिएका थिए। म हत्तपत्त भित्र पस्दा अश्वमेधीले बोलिन्, अभियांश, मेरो होस अघि नै उडेको थियो, अब पनि उडिरहेको छ। ती आवाज मेरा कानमा पर्नासाथ मेरा सपना पानीको बाफर जस्तै उडेर माथि जाँदै सेलाउन थाले। म स्तब्ध थिएँ, रोकिएँ, मनलाई हडबडाउन नदिई बोले, अश्वमेधी, कस्तो छ अहिले तिमीलाई? अभियांश आउँदैछ है, तिमीलाई भेट्नका लागि कलेजका अरू साथीहरू नै आउँदैछन्। अभियांश मेरो घर नजिकैको साथी हो र कलेजको क्लासमेट पनि। म त्यहाँबाट बाहिर निस्किएँ। बाहिर निस्किएर आयो म भित्रको प्रेमको क्रोध पनि। कसैलाई प्रेम गरेर भन्न नसक्नुको पीडा कसैलाई चोट पुर्याउनुभन्दा गहिरो हुने रहेछ। उनले पनि त कहिले इसारा गरिनन्। मैले उनलाई जिस्क्याउँदा कुनै प्रतिकार। म अघिसम्म उनको शीघ्र अवस्थाको कुरुवा थिएँ। हस्पिटलमा केवल एक घाइते बिरामीको कुरुवा। यति बेला सब पर्यो सत्यका बाणी मेरो कानमा। म फेरि कुरुवा बन्न पुगेको छु। अश्वमेधीलाई आफ्नो जीवनमा ल्याउन पछि परेको कुरुवा, अर्थात् अश्वमेधीको साथ कुरुवा। अघिसम्म म खुसीको खबर कुरेर बसेँ, खासमा दुःखको महासागर मलाई कुरेर बसेको रहेछ। थाहा छैन कतियौँ माइलपछिको यात्रामा उनी मेरो सहयात्री हुने मौका मैले पाउनेछु र यो पनि थाहा छैन कि उनले कहिले चाल पाउँछिन्। चोकदेखि एम्बुलेन्स हुँदै म हस्पिटलमा उनका लागि कुरुवा बसेको र बसेको यत्तिका वर्ष उनको प्रेम कुरेर। अनेकौं भावनासहितको कुरुवा पर्खिनु पनि त फलदायी हुने रहेछ। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? कुनै प्रतिक्रिया भए हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ।